नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिन धर्ममित्रहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई मार्पा लोक चक्षुपादको जीवनी नामक किताबबाट महासिद्ध पुरुष लोचावा मार्पाको जीवनी वाचन गरेर सुनाउन गइरहेकी छु। यस पुस्तक छाकथुङ ग्याल्पो चाङोन हेरुकद्वारा रचना गरिएको हो। यस पुस्तकका नेपाली अनुवादक उपासक गुहेश्वरी राज मानन्दरज्यू हुनुहुन्छ। यस पुस्तक नमोबुद्ध बौद्ध धर्म ध्यान तथा शिक्षण केन्द्रद्वारा प्रकाशन गरिएको हो र यस अडियो बुक एनबीटीभीद्वारा निर्माण गरिएको हो। स्वामी नारोपाको दर्शन पाउने हृदयदेखिको अभिलाषाले विदारण भई एकछिन पनि स्थिर भइरहन नसकेर कहिलेकाहीँ साथीहरूसहित र कहिलेकाहीँ एक्लै नै भएर नारोपाको खोजीमा पहाडी कन्दरा, उपत्यका, वन प्रदेश तथा सहर जताततै भौतारिएर गए। बाटो बिराएर पूर्वतिरको ऐन बर्खिलाफ कार्य गर्नेहरू रहेको दुष्ट राजाले शासन गरेको राज्यमा पसे। उसको सुनमा लालच भएको राजाले पुरोहित भई काम गर्न निमन्त्रणा दिएर बन्दी बनाएर राख्यो। मार्पाले भने, म मेरो गुरु नारोपाको खोजीमा छु, मलाई बस्ने फुर्सद छैन। राजाले भने, तिमी रमाइलो मानिस रहेछौ, यी रसद सामग्री लिएर जाऊ। उनले सेतो पेट भएको भारी भरकम एउटा माछा र 6 ड्रे 2 पाथी जतिको परिमाणको चामल दियो र भन्यो, यहाँबाट तिमी सोझै पूर्वतिर जाऊ। उसले भने सरह मार्पा गए। यसरी उसले 8 महिनासम्म खोजे। पहिलो महिनामा मार्पाको सपनामा स्वामी नारोपा सिंहमा चढेको देखे। उहाँ दायाँ बायाँ ज्ञानमती र गुणसिद्धि दुई मुद्रा माताको रूपमा आफ्ना शक्तिसहित हुनुहुन्थ्यो। सूर्य र चन्द्रको माथि रहेर उहाँहरू नाची गाइरहेका थिए। मार्पाले उहाँहरूमा प्रणिधान प्रार्थना गरे। उहाँ दुई योगिनीहरूले भन्नुभयो, नारोपा अद्वय युगनद्ध हुनुहुन्छ। मुद्रा माता दुई साथमा छिन्। सिंहमा चढेका सूर्य र चन्द्रमाथि रहेर नाच्ने गाउने गरेको सपनाको भ्रान्तिले तिमीलाई झुक्क्याएन र? त्यसपछि दोस्रो महिनामा गुरु पेण्डपा भारतमा आउनुभएको बेला उहाँको साथै खोजीमा जानुभयो। कहिलेकाहीँ ब्राह्मण पुत्र सुवर्णमालालाई साथै लिएर खोज्न जाँदा पनि पाउनु भएन। यसरी थाकेर श्रान्त भएको बेला आकाशबाट यस्तो आकाशवाणी भयो, श्रद्धा भक्तिको निरन्तरता नटुटाएको घोडालाई प्रेरणाको कोर्राले प्रेरित नगरेमा ग्राहग्राही रूपी मृग वस्तुग्राहको जालमा फसी संसारमा भौतारिरहेका त छैनौ। त्यसपछि तेस्रो महिनामा साथीहरू छोडेर फेरि एकपल्ट एक्लै खोजीमा गए। भेडा गोठालो जस्तो देखिएकोसँग सोद्धा उनले नारोपालाई देखेको भनेकोले पुरस्कार दिएर खोज्नमा लागे। नारोपाको पद चिन्हलाई देखे र त्यसको धुलो शिरमा राखेर खोज्नमा लाग्दा एउटा आवाज सुने। पदचिन्ह आकाशमा उडेको चराको मार्ग जस्तै हो। निश्चित ग्राह गर्ने केही नभएकोलाई नजानेमा चराको छायाको पछि लागेको कुकुर सरह व्यर्थैको गहिरो भिरमा भौतारिनौ र? त्यसपछि चौथो महिनामा मार्पाले गुरु नारोपाको अरू खोजी गर्नुभयो। टाढा डाँडाको छेउमा पहेँलो वस्त्र पहिरेका एकजना योगी हिँडिरहेको देखेर उहाँ नारोपा हो होइन भन्ने विचारमा त्यही रोकिएर रहे। कुनै पनि अवस्थामा उत्पाद नभएको चित्तको स्वरूप धर्मता नै धर्मकायमा त्यसमा संशयको सर्पको गाँठो नखोलेमा दुवैपट्टि टुप्पो भएको सियोले आफ्नो लक्ष्य पूरा गर्न सक्दैन। यसरी भनेर योगी त्यहाँबाट गए। त्यसपछि पाँचौं महिनामा अरू खोजी गरे। उहाँको मुखारबिन्दको एक झलक दर्शन पाएर त्यसैमा आसक्ति उत्पाद गरे। इन्द्रेणी सरह शरीर आसक्ति मुक्त छ। निश्चित ग्राह गर्ने नभएकोलाई नजानेमा जन्मजात अन्धोले तमासा हेरे सरह अर्थ सत्यलाई कसरी जान्न सक्छौ र? यसरी भनेर बिलाएर गए। त्यसपछि छैठौं महिनामा खोजी कार्यमा लागे। मार्पाको मनमा उहाँ नारोपा बालुवाको एउटा उजाड स्थानमा बसिरहेको प्रतिभास भयो।
सुनसहितको मण्डल चढाएर धर्मको शिक्षा प्रदान गर्न अनुरोध गर्नुभयो। आदिदेखि विशुद्ध यो भव संसारमा समृद्ध भव धर्मताको मण्डल नचढाएर आसक्तिले युक्त यो रत्न मण्डल चढाउनाले तिमी अष्टलौकिक धर्मको पासोमा फसेका हुन्नौ र अष्टलौकिक धर्मले बाँधिएको हुन्नौ र? यसरी आज्ञा भएर नारोपा बिलाउनुभयो। त्यसपछि सातौं महिनामा पनि खोजी कार्य गर्दै रहनुभयो। उहाँको चित्तमा नारोपा एउटा माटोको गुफामा बसेको प्रतिभास भयो। उहाँ नारोपाले एउटा मान्छेको शवको पेट च्यातिरहेका थिए। टाउको खोलेर त्यसबाट गिदी, आन्द्राभुँडी, करङ आदि निकालेर खाइरहेका थिए। मार्पाले उहाँमा प्रणिधान र प्रार्थना गरेर उपदेशको लागि प्रार्थना गर्नुभयो। नारोपाले थुप्रै करङहरू मार्पालाई खानलाई दिनुभयो। उनलाई उल्टी लाग्यो र खान सकेनन्। महासुखको यो महापात्रमा महासुख र सम्भोगको स्वाद समान भई विशुद्ध छ। तिमीले महासुखलाई उपभोग नगरेमा महासुख सम्भोगको सुख उत्पाद कहाँ हुन्छ र? त्यसपछि नारोपा क्षणभरमै बिलाए। हेर्दा हेर्दै त्यहाँ शव आदि सबै नभएर अलिकति भित्तामा पोतिएको बाहेक केही पनि भएन र मार्पाले त्यो भित्तामा पोतिएकोलाई चाटे। त्यो स्वाद अति नै उत्कृष्टताको थियो र उहाँलाई उच्चतम राम्रो समाधि उत्पाद भयो। आठौं महिनामा खोजी गर्दै चित्तमा स्वामी नारोपाको प्रतिभान देखा परेकोमा पछि लागे, तर पछ्याउन सकेनन्। उनी थाकेपछि नारोपा पनि बस्नु भएको बेला प्रणिधान गरेर उपदेश दिनका लागि अनुरोध गरेकोमा भन्नुभयो, धर्मता प्रभास्वर कर्म त्यागेका घोडा न त आउने न त जानेको अर्थमा दौडन सक्दैन। मृग मरीचिका पछ्याउने हरिण सरह व्यर्थैको मैदानमा तिमी भौतारिरहेका त छैनौ। त्यसपछि उनको आभासमा नारोपासँग मार्पाले अझै कुरा गरे। यतिसम्म उनको मनमा भएको प्रतिभासको रूपमा भएको अनुभूतिहरू भए। आठौं महिना बितिसकेपछि उनको मन अति दुखित भएर किताब हेरेर कल्पना गर्दै रहेको बेला एक्कासी महापण्डित नारोपाको सम्झना गरेर अधैर्य भएर हेरिरहेको किताब फ्याँकेर अँध्यारो पहाडी जङ्गलमा खोज्न गए। एउटा गोठालोसँग सोद्धा पहिले पुरस्कार चाहिन्छ भन्यो। उसलाई सुन दिएर सोधे। त्यो गोठालोले स्फटिकको ठूलो पत्थरमा नारोपाको पदचिन्ह भएको देखायो। स्वामी नारोपाको दर्शन पाए झैँ ठानेर अपरिमेय आनन्दको लाभ गरे। अति नै दारुण विदारणका साथ अत्यधिक प्रार्थना गरे। नारोपाको चित्तको निर्माणकाय चन्दन वृक्षको मूल डाँठका अति नै फैलिएको हाँगाको टुप्पोमा इन्द्रेणीको रश्मि बाक्लो बादलले ढाकिएर छोपेकोले चन्दनको डाँठमा छोए छोए जस्तो देखा पर्यो। यसैभित्र 9वटा निर्माणकाय देवहरू सहितको भगवान हे वज्रको काय, वर्ण र मुद्रा तथा लक्षण र अन्य अलङ्कारको गुणले युक्त परिपूर्ण स्पष्ट रूपमा देखा पर्यो। त्यो नै गुरुको निर्मित रूप हो भनी अवबोध गर्यो र उहाँमा नै दण्डवत वन्दना पूजा चढाएर प्रणिधान प्रार्थना गरे। माता वज्र नैरात्माको हृदयबाट उत्पन्न भएको ब्रुसले लेखेको चित्र जस्तो अष्टमन्त्रको चक्रबाट रश्मि फैलिएर मार्पाको हृदयमा भित्र लय भएर कायको अधिष्ठान तथा वाकको अनुज्ञा प्राप्त भयो। यसलाई उहाँले महापण्डित नारोपाको महाकरुणा हो भनी अवबोध गरेर अति आनन्दित भई गुरुको अत्यधिक विदारणले सम्झना गर्नुभयो। उनले रोएर कराएर अति नै विलाप गरेर गुरुको दर्शन पाउनका लागि प्रार्थना गरे। एक्कासी महापण्डित नारोपा शमशानको हाडका गहनाहरूले विभूषित भएर लास्य आदि 9 नृत्य देवीहरू सहितको हेरुक सरह देखा पर्नुभयो र भन्नुभयो, अब छोराको सम्मुख बाबु आइपुगेको छ। यति भनी आफ्नो रूप प्रत्यक्ष देखाउनुभयो। मार्पालाई प्रथम भूमि लाभ भए सरह अचिन्तनीय आनन्द प्राप्त भयो। उनले अति नै अभिरञ्जित अति दारुण शब्दले आफ्नो भावनासहित धेरै आँसु बगाए। गुरुको चरणपाद शिरमा राखेर असन्तुष्ट भई कायमा आलिङ्गन गरे। मूर्छित भएर फेरि जागेपछि बिना कुनै हिचकिचाहट यथेष्ट सुवर्ण सहितको मण्डल चढाए। नारोपाले भन्नुभयो, मलाई सुन चाहिँदैन। उहाँले ग्रहण गर्नु भएन।
मार्पाले भने, स्वामीलाई नचाहिए तापनि म र यो सुन चढाउन सहायता गर्ने र सम्पूर्ण प्राणीहरूको सम्भार सम्पन्न गर्नका लागि यो ग्रहण गरिदिनुहोस्। यति भनी अति उत्साहले फेरि फेरि पनि प्रार्थना गरे। उसो भए यो मण्डल गुरु र त्रिरत्नलाई चढाएको भयो भनी भन्नुभयो। सबै सुन जङ्गलको चारैतिर छरिदिनुभयो। गुरुको दर्शन पाएर अति नै खुसीले उत्साहित भएको भए तापनि सुनको लागि तिब्बतमा अति दुःख गरेकोलाई सम्झेर धेरै गुमाएको जस्तो मनमा उदायो। पिता नारोपाले दुवै हात जोडेर फेरि खोलेर बिना हानि नोक्सानी सुन दिएर भन्नुभयो, तिमीलाई नोक्सान भएको लागेमा यो फेरि यहाँ छ, मलाई सुन चाहिँदैन। यदि चाहिएमा यी सम्पूर्ण भूमि नै सुनको द्वीप हो भनी भूमिमा चरणपाद ठोकेर सम्पूर्ण भूमि नै सुवर्णमय बनाइदिनुभयो। त्यसपछि आफ्नो छोरा छोकी लोड्रोको आगमनमा स्वागत भोज समारोहको आयोजना गर्छु भनेर आकाशतिर योगिक मुद्राले हेरे। आकाशबाट एउटा ठूलो आलो मनै लोभ्याउने माछा उनीहरूको अगाडि आइपुग्यो। नारोपाले भन्नुभयो, तिमीले यो माछालाई काट। मार्पाले गुरुको आज्ञा अनुसार काटे। त्यसको भित्रबाट पञ्चमास, पञ्च अमृत तथा गणचक्र पूजाको लागि चाहिने अन्य स्वादिलो र विशिष्ट सामग्री अपरिमेय रूपमा देखा पर्यो। देवताहरू पनि देखा परे र तिनीहरूले गुरु, यिदाम, डाकडाकिनी, धर्मपालहरूको पूजा गरेर सन्तुष्ट पारे। गुरु र शिष्यले पनि भाग लिएर आनन्द मनाए। त्यसपछि मार्पाले धर्मोपदेश गर्नका लागि प्रार्थना गर्दा नारोपाले आज्ञा गर्नुभयो, तिमी यहाँ तिलोपाको करुणाले गर्दा तानिएका छौ। मलाई तिलोपाले गर्नुभएको भविष्यवाणीमा आदेश भएअनुसार फुलाहारीमा धर्मोपदेशको कार्य गर्ने बताउनुभयो। तिलोपाको भविष्यवाणीको कुरा भन्न अनुरोध गर्दा स्वमुक्त ज्ञानको सूर्यद्वारा फुलाहारीको विहारमा गुम्बामा मतिको अविद्या अन्धकार हटी ज्ञानको रश्मि सबैतिर व्याप्त भएर जाओस्। यसरी नारोपाले आज्ञा गर्नुभयो। गुरु र शिष्य दुवै फुलाहारीमा जाँदै गर्दा बीच बाटोमा धर्मवान डाकिनीहरूद्वारा मार्पा आफ्ना गुरुको अगाडि वा पछाडि जहाँ रहे पनि विपुल मायाजालका भूतहरू मार्फत बाधा व्यवधानले आक्रमण गरे, जसले गर्दा मार्पामा अत्यधिक भय उत्पन्न भयो। विशेष गरेर फुलाहारीमा आइपुग्दा उनको भय अधिक वृद्धि भएकोले स्वामी गुरुले रक्षा गर्नु भनी परिक्रमा गरेर प्रार्थना गरे। डाकिनीहरूले बाधा व्यवधान पुर्याएर डरलाग्दो रूप प्रत्यक्ष देखाएर मार्पालाई समात्न आएको गरी उत्पन्न गर्दा मार्पाले पनि एउटा पहाडको चट्टानमा बादलको मुस्लोभित्र पसेको सरह गएर नारोपाको पछि पछि लागे। बाधा पुर्याउने ती भूतहरूले बिना रोकटोक उनीहरूको पछि पछि लागे। नारोपाले मार्पालाई रक्षा गर्न सक्ने भए तापनि नारोपाले तिलोपामा यसरी प्रार्थना गर्नुभयो। गुरुले भविष्यवाणी गर्नुभएको यो छोरा मार्पा लोड्रो एक योग्य पात्र हुन्। यी डाकिनी भनिएका मार पुत्रीहरूबाट उत्पन्न गरेका सबै बाधा व्यवधान हटाई यसलाई अधिष्ठान गर्नुहोस्। तिलोपाको आविर्भावको साथै विविध आयुध शस्त्र धारण गरेका लिएका अपरिमेय क्रोधी देवहरूको तुरन्त उत्पत्ति भएर बाधा पुर्याउने मारहरूले मार्पालाई पछ्याउन सकेनन्। क्रोधी देवहरूको तेजिलो प्रकाश सहन नसकेर दशै दिशामा भागेर गए। क्रोधी देवताहरूले पनि फाटेको चट्टानभित्र यत्रतत्र निरन्तर रूपमा पछ्याए। त्यसबेला मार्पाले पनि रश्मि र बादलको पुञ्जको कुना काप्चामा तिलोपाको कायको अङ्गको मात्र दर्शन पाए। यसरी दर्शन पाएकोले खुसी भएर नाचे। चट्टानको भित्रको प्वाल र काप्चामा स्वामी मार्पाको दुई पाउको पद चिन्ह र व्यवधान गर्नेहरूको भोगेको पद चिन्हहरू पनि फुलाहारीमा अहिले पनि प्रत्यक्ष देख्न सकिन्छ। क्रोध देवताहरूद्वारा व्यवधानिक सत्वहरूको दमन गरिएको बेला डाकिनीहरूले भएको कारण हात जोडेर बिन्ती गरे। भयानक काययुक्त भयानक वचनसहितले डरलाग्दो हतियार लिएका भयानक रूप कायमा शरण आएको छु। हामीहरूले हानि पुर्याउने छैनौँ।
दुई चन्द्रमा उदाए सरहको तेजिलो महारथमा लिएर स्वामी श्रीमद नारोपाले भविष्यवाणी गरे जस्तै स्वमुक्त खेचारी भुवनमा स्वागत गर्नेछौ। यति भनेर तिनीहरू बिलाएर गए। त्यसपछि भट्टारक नारोपालाई स्वामी मार्पाले सामान्य श्रुति परम्पराको लागि अनुरोध गरे। विशेष गरी परकाय प्रवेश सङ्क्रान्ति विधिको उपदेशको निमित्त अनुरोध गरे। नारोपाले सोध्नुभयो, यी परकाय प्रवेश गर्नका लागि अनुरोध तिमीले आफैले सम्झेर गरेको हो वा तिमीलाई अरूबाट यसको भविष्यवाणी भएर प्रकाश भएको हो? मार्पाले भने, यो कसैले मलाई भविष्यवाणी गरी प्रकाश गरिएको होइन र म आफैले सम्झेको पनि होइन। थोइपागा नाम गरेका मेरा शिष्यलाई यसबारेमा भविष्यवाणीको प्रकाश डाकिनीहरूबाट भएकोले हो भनेर अनुरोध गरे। महाआश्चर्य! तिब्बतको अन्धकारमय भूमिमा पनि हिमालको माथि सूर्य उदाएको सरह महापुरुष हुनुभएको रहेछ भनी भन्नुभयो। दुवै हात जोडेर शिरमा राखी यसरी भन्नुभयो, उत्तर दिशाको अत्यन्तै अन्धकार भूमिमा हिमालको माथि सूर्य उदाए सरह थोइपागा नाम गरेका महापुरुषमा वन्दना गर्दछु। यसरी आज्ञा भएर आँखा बन्द गरी शिरले निहुरेर तीनपल्ट वन्दना गर्नुभयो। अहिलेसम्म पनि फुलाहारीका पहाड र त्यसमा रहेका रुखहरूले तिब्बततर्फ टाउकोले निहुरेर रहेको छ। त्यसपछि नारोपाले भन्नुभयो, तिमीलाई पहिले कसैमा पनि ख्याति नभएको विशेष धर्मोपदेश डाकिनी श्रुति परम्पराको धर्मचक्र सम्वर प्रदान गर्नेछु भनी भन्नुभयो। त्यसपछि नारोपाले बालुवाको रङ्गीन मण्डलको आधार बनाएर 62 देवको, 13 देवको, 5 देवको साथै सहज एक्लै मात्र पितृदेवको चक्र सम्भरको अविशेष प्रदान गर्नुभयो। 15, 7, 5 सहज एक्लै मात्रको सिन्दूरको मण्डलको आधार बनाएर माता वज्रवाराहीको अविशेष प्रदान गर्नुभयो। त्यसपछि गुरुको काय, वाक र चित्तबाट बनेको मण्डललाई आधार बनाएर साङ्केतिक अविशेष र वाचिक उपदेशहरू सबै सम्पन्न गरेर दिनुभयो। यो विशेष प्रकारको वाचिक उपदेशमा आश्रय लिएमा तिमीलाई पहिले दिएको उपदेशहरू बाहिरी बोक्रा सरह हुनेछ। अझ अति उत्तम भएको यी अभ्यन्तरीय सार मूल उपदेश हुन्। यी उपदेश 13औं पुस्तासम्मको लागि एक एक जनालाई मात्र दिइने उपदेश हो। थोइपागा नाम गरेका तिम्रो शिष्यलाई यो उपदेश प्रदान गर्नु। बुद्धको शासन फैलिएर वृद्धि हुनेछ। यी उपदेश पहिलेका भन्दा फरक छ कि छैन भनेर सोध्नु भएकोमा मार्पाले ठाने, सामान्य रूपमा तिनीहरूमा विशेष भेद छैन, तर तिनीहरूको कार्यान्वयन पक्षलाई हेर्ने हो भने तिनीहरूको गम्भीरता, विश्वास हुनुमा, यथार्थ अनुभूतिमा सरलता, कार्यान्वयनको उपायमा फरक भई छिटोभन्दा छिटो कार्यान्वयन गर्न सकिनेमा र नसकिनेमा फरक देखिन्छ। विशेष गरेर मिश्रण र सङ्क्रान्ति तथा मिश्रण र समरस दुवै बारेको तीन शिक्षा अरू कसैको नभएको विशेष किसिमको शिक्षा हो। एउटा जानेमा सबै मुक्त हुन्छन्। यो सर्वोत्कृष्ट शिक्षा भएकोले यो एउटै नै पर्याप्त छ। यो नै पहिलेदेखि नै प्राप्त भएको भए पर्याप्त हुने विचार मनमा उदाएकोलाई जसरी उदायो त्यसरी नै निवेदन गरे। नारोपाले आज्ञा गर्नुभयो, तिमी पहिले दुईपल्ट आएको बेलामा यो शिक्षा दिने उपयुक्त समय नभए सकेकोले यो शिक्षा दिइन। विशेष गरेर धर्मको निमित्त दुष्कर अभ्यास, त्याग, बलिदान नगरेको भए यो धर्म अति दुर्लभ र अति मूल्यवान भएको अनुभूति तिम्रो चित्तमा आउन सक्ने थिएन। सयौं पल्ट मनले प्रयास गरे तापनि यसको गुणको बारेमा तिम्रो चित्त सन्ततिमा उदाउने थिएन। मैले पहिले बताएको जस्तै गुरुवर तिलोपाको सम्मुख मैले ज्यान र प्राणको परवाह नगरी 12 किसिमको अति दुष्कर चर्या र 12 किसिमको सूक्ष्म किसिमको चर्या गरेको पनि यही धर्मको लागि हो र यसको अनुरोध गरी भावना गरे। अहिले प्रतिभासमा आफ्नो अधिकार लाभ गरेको हुँदा मैले 24वटा शुद्धाभास छत्र आदि बुद्ध भूमिमा जहाँ पनि जान सक्दछु। वीर डाकिनीको गणचक्रमा पनि मलाई स्वागत गरिन्छ।
कहिलेकाहीँ गणकै प्रमुख पनि भएको हुन्छु। तिमीले पनि सुन जम्मा गर्नको लागि दुष्कर कार्य गरेर मार्गको भय त्रासलाई वास्ता नगरेर धर्मको निमित्त दुष्कर चर्या गर्यौ। तिलोपाको यो धर्म तिमी जस्तो उपयुक्त पात्र र भाग्यवानलाई अवलोकन गरेर मलाई भविष्यवाणी गर्नुभएको थियो। मैले तिमीलाई अत्यन्तै माया गरेर यो धर्मको शिक्षा दिनुपर्छ भन्ने ठाने। यसपालि यहाँ आइपुगेकोमा धेरै सगुणहरू मिल्यो। डाकिनी सन्ततिमा अधिष्ठान हुनको निमित्त छिट्टै भेट नहुँदा तिमीले धेरै दुष्कर चर्या गर्नु पर्यो भनी भन्नुभयो। त्यसबेला चक्रसम्वरको अभिषेक र अधिशिक्षा प्रदान गर्नुभएको भए तापनि मार्पाको यिदाम हेवज्र थियो। त्यसकारण श्रीमद नारोपाले विचार गरे कि तिब्बतका यो मार्पा अनुवादक ममा अति नै श्रद्धा गर्दछन्। सुन लिएर म कहाँ बारम्बार आएकोमा करुणा उत्पन्न गरेर यसमा परम्परा धारण गर्ने शुभ भविष्यवाणी गर्नुपर्छ भन्ने मनमा भावना गरेर नारोपाले मार्पाको निमित्त गणचक्रको आयोजना गर्नुभयो। त्यो राति दुवैजना सँगै सुते र बिहान सबेरै महापण्डित नारोपाले नवदेव मण्डल सहितको आश्रय र आश्रित सहित अति चहकिलो र प्रज्वलित हेवज्रको मण्डल आकाशमा निर्माण गर्नुभयो र भन्नुभयो, हे पुत्र, गुरु मार्पा छोकी लोड्रो निद्रामा नरहु, उठ। आकाशमा तिम्रो इष्टदेव नवदेव मण्डल सहितको हेवज्र पाल्नु भएको छ। तिमीले मलाई वा तिम्रो इष्टदेवलाई कसलाई वन्दना गर्दछौ भन्दा मार्पाले चहकिलो तेजिलो यिदाम इष्टदेवको आश्रय र आश्रितमा वन्दना गरे। नारोपाले भन्नुभयो, यस्तो भनिएको छ, गुरुको आविर्भाव भन्दा पहिले बुद्धको नाम पनि सुनिएन, हजारौं कल्पको बुद्धहरू पनि। यी मण्डल बनाउने कार्य मैले नै निर्माण गरेको हुँ। यति भनेपछि गुरुको चित्तमा नै ती मण्डल विलय भयो। यो प्रसङ्गको महत्व भनेको अब तिम्रो परिवारमा यो परम्परा धेरै समय रहने छैन। यो सगुण प्रसङ्ग नै सत्वहरूको भाग्यमा रहेछ। तापनि तिम्रो धर्म परम्परा बुद्धको शासन रहेसम्म रहनेछ। यसैले प्रमुदित हौ भनी भन्नुभयो। मार्पाको मनमा लाग्यो, मैले पहिले अध्ययन गरेको, चिन्तन गरेको अभ्यासमा यिदामभन्दा गुरुलाई माथि राखेर हेर्ने र सुन्ने गरेको थिएँ। भावना गरेको बेलामा पनि गुरुलाई यिदामको माथि राखेर भावना गरेको थिएँ। हिजो गुरुको खोजी गर्दा पनि मेरो यिदाम हेवज्र चन्दन वृक्षको माथि विराजमान भएको पाएँ। त्यसबाट म असन्तुष्ट भएर गुरुको खोजीमा नै थिएँ। यसरी यो भूल गरेको मेरो पहिलेको कर्मले गर्दा भएको हो भनी ठाने। मनमा यस्तो कुरा उब्जेकोले उनको मनमा ठूलो दुःख भयो। निद्रामा पनि नराम्रो कुराको दृश्य उदायो। त्यसै अनुसार अति धेरै बिरामी परेर 13 पल्टसम्म मृत्युको नजिकै जस्तोमा पुगेका थिए र पनि 3 पल्टसम्म अचेत भएका थिए। श्रीमद नारोपाले भन्नुभयो, श्रुति परम्पराको यो धर्म अति नै शक्तिशाली र संवेदनशील छ र विविध मार र बाधा व्यवधानको यहाँ उपस्थित भइरहेको छ। तिमी र मैले बुद्धको शासन पालन गर्ने भएकोले मैले पनि त्रिरत्नमा प्रार्थना गर्नेछु। तिमीलाई मारले हानि पुर्याउनबाट त्रिरत्नले रक्षा गर्नेछ। उत्साहित भएर रह। तिम्रो जीवनमा कुनै किसिमको आपद विपद नआउनेमा म तिमीलाई आश्वस्त गर्दछु। तिमीले भोग्नुपर्ने दुष्कर्मको फल नाश पार्ने उपाय हो। यो अवस्थालाई तिमीले त्रिरत्नको अनुकम्पा हो भनी जान। सत्व प्राणीहरूप्रति मैत्री र करुणाको भावना गर्नुपर्ने स्मृतिलाई नत्याग भनी भन्नुभयो। यस्तो अनुग्रह गर्नुभएर नारोपाले मार्पालाई करुणाले ग्रहण गर्नुभयो। मार्पाले भने, म मरे पनि बाँचे पनि त्रिरत्नको अनुकम्पालाई भन्दा अरू केहीको वास्ता गर्ने छैन। सम्पूर्ण प्राणीहरूप्रति आफू सरह नै करुणाले ग्रहण गर्नको निमित्त प्रार्थना गर्दछु। यसरी अनुरोध गरेकोमा नारोपा खुसी हुनुभयो। मार्पा बिरामी भएको अवधिभर वज्रबन्धु दाजुभाइ दिदीबहिनीहरूले पनि उनको चारैतिर रक्षा चक्र बनाएर आआफ्नो साधना गरे। तिनीहरू पटक पटक आएर कुन औषधोपचार, सेवा सहयोग पुर्याउनु पर्ने, त्रिरत्नमा के प्रणिधान गर्ने आदिबारे छलफल गर्ने गर्दथे। मार्पाले भन्थे, गुरुमा सेवा गर्न चाहिने र चढाउने सामग्री बाहेक मेरो आफ्नो लागि चाहिने भन्ने केही छैन। गुरुको निम्ति चढाइसकेको वस्तु मेरो सेवाको लागि प्रयोग गर्नु उपयुक्त नहुने भएकोले त्यसो नगरौँ। जहाँसम्म औषधोपचारको कुरा छ, भोटका मानिसहरूको पुण्यले पर्याप्त नभएमा म मरेरै जानेछु। यदि पर्याप्त भएमा बिना औषधोपचारबाट पनि रोगमुक्त हुने भएकोले मलाई औषधोपचार पनि चाहिँदैन। त्रिरत्नमा शरण गएर प्रणिधान गरेको र श्रीमद् नारोपाको अनुकम्पाले हुने रक्षाभन्दा ठूलो अरू हुनै सक्दैन। गुरुमा मैले निरन्तर प्रार्थना गर्दै रहनेछु। शासनको रक्षा हुनु र नहुनुमा धर्मपालहरूमा भर पर्दछ। औषधोपचार तथा कुनै किसिमको सेवा शुश्रूषा नगरिकन नै गुरु र धर्मबन्धुहरूको अनुकम्पाले उहाँ रोगबाट निको हुनुभयो। रोगबाट निको भए तापनि मार्पाको दिगदारी नहटेकोले धर्मबन्धुहरूद्वारा रोगबाट पार भएको अवसर पारेर भगवानमा कृतज्ञता ज्ञापनको पूजा चढाएर सान्त्वना दिइयो। श्रीमद् नारोपाले पनि रोगबाट पार भएकोमा कृतज्ञताको पूजा चढाउनुभयो। त्यसबेला मार्पालाई सान्त्वना दिलाउन उपदेशको माध्यमद्वारा अभ्यास गराउने उद्देश्यले 6 योग समाहित यो वज्रगीत गाउनुभयो। भट्टारक करुणामयको चरणमा वन्दना गर्दछु। तिब्बत देशका मार्पा लोचावा तिमी क्षण सम्पद युक्त काय भएका हौ, विषाद मन लिएका छौ, यो कुरा सुन। चित्त स्थिर गर्ने उपाय दृष्टिमा विश्वास हो। काय स्थिर गर्ने उपाय मूल भावना हो। बाहिर मायारूपी देवताको काय हो, भित्र त्रिनाडी र चार चक्र मात्र हुन्। अर्ध्वमा अ कार चण्डाली, ऊर्ध्वमा हङ आकार छ। तल र माथि प्राणवायु चक्र छन्। प्राणायाम र कुम्भकको अभ्यासद्वारा यी अक्षरको बीचमा सुख, शून्यता र प्रभास्वरको अनुभूति गर्नुलाई नै चण्डालीको उपदेश भनिन्छ। हे लोचावा, के तिमीले प्राणको निश्चित नियतिलाई ग्रहण गर्यौ त? बाहिरी दृश्य माया मात्र हो, भित्री अनुभूति अवाच्य छ। दिन र रातमा देखिने दृश्य निर्माण काय हो, यसलाई मायिक कायको उपदेश भनिन्छ। आसक्तिप्रतिको विरक्ति भयो त? हे लोचावा, सपनाको अनुभूतिको बारे भ्रम परेको बेला कण्ठमा प्रभास्वरयुक्त ओं अक्षर भएको भावना गर। स्वाभाविक सतत नित्य स्मरणको वासनाको संयोजनद्वारा सपनामा पुरुष देखेमा त्यो पुरुष पिशाच भनिन्छ, केटी देखेमा स्त्री पिशाच भनिन्छ, पशुहरू देखेमा नाग भनिन्छ। आनन्दित पार्ने सपना देखे चित्त प्रफुल्लित हुन्छ, दुखित पार्ने सपना देखे मनमा विषाद हुन्छ। पिशाच मनको मूलबाट उब्जेको हो भनी नजानेमा विकल्पनाको पिशाचलाई क्षय गर्न सकिन्न। शुभ अशुभ स्वमुक्ति यो देशनाको अर्थ हो। यसलाई स्वप्न मार्गको उपदेश भनिन्छ। हे लोचावा, के तिमीले यसको स्वभावलाई बुझ्यौ त? निद्रा र स्वप्न मार्गको मध्यमा हुँदा धर्मकायको स्वभावले युक्त त्यो मोहको अवस्थामा अनभिलाप्य प्रभास्वर र सुखको अनुभूति हुन्छ। त्यसलाई प्रभास्वरले सिलबन्दी गर। प्रभास्वरको बाक्लो स्वप्न मार्ग उदाउँछ। यसलाई प्रभास्वरको उपदेश भनिन्छ। हे लोचावा, चित्तको अनुत्पाद रूप बुझ्यौ त? भव संसारमा जाने 8 द्वार छन्। महामुद्रको मार्ग निर्वाणको द्वार एउटै छ। अष्टलौकिक द्वार बन्द गरी एउटा द्वार खोलेर प्राणवायुको धनुमा चित्तको बाण चलाएर हिकको निरन्तरताद्वारा प्रेरित गरी चित्त विज्ञान ब्रह्मरन्ध्रको मार्ग भएर प्रक्षेपित हुनेछ। यसलाई उल्कान्तिको उपदेश भनिन्छ। हे लोचावा, के तिमीले प्राणवायु उचित समयमा रोक्न सक्छौ त? शरीर त्याग्ने बेला आउँदा अन्य शरीरलाई अति उत्तम लक्षण युक्त विषयको रूपमा पाउँछौ। त्यसबीचमा बीजाक्षर प्राणको घोडाले वायुचक्रद्वारा प्रतिसमुत्पाद प्राप्त गर्दछ। आफ्नो कायलाई खाली घर सरह छोडेर निर्माणकायको स्वभावमा अन्य रूप काय प्राप्त गर्छ। यसलाई चेतनाद्वारा गरिने परकाय प्रवेश उपदेश भनिन्छ। हे लोचावा, के तिम्रो प्राणवायु कर्मयोग्य छ?
सपनाको बेलाको चित्तलाई भार्दो अन्तराभवको चित्तसँग मिश्रण गर्नुपर्छ। यसको स्वरूप सम्भोगकाय हो। शुद्ध र अशुद्ध दुई रूपकायको पक्षहरू भार्दोको अवस्थामा प्राप्त गर्दछ। सपना भार्दोको स्वरूप मिश्रण र संक्रान्तिको मर्म हो। यसलाई भार्दो अन्तराभवको उपदेश भनिन्छ। हे लोचावा, भार्दोलाई प्रशोधन गर्यौ त? यहाँ बाह्याभ्यन्तरको धर्मलाई सुन्नु आवश्यक छ। ज्ञानको बोधले दुई अन्त त्याग्न सकिन्छ। हो होइन भन्ने संशयलाई काटेपछि भ्रान्ति मुक्त भएको मार्ग एक हुनेछ। त्यो मार्गमा विषाद कहाँ हुन्छ र? यसरी नारोपाले गाउनु भएकोले मार्पाको चित्त आनन्दित भएर उनको मनको विषाद हट्यो। पछि पनि उनको मन चञ्चल हुँदा, मन आनन्दित हुँदा गुरु र यी अन्य कुराहरूको बारे स्मरण गर्नुहुन्थ्यो। जब बिरामीबाट निको भएर भट्टारक मार्पामा मनको दिगदारी हट्यो, त्यसपछि गुरु नारोपाले भन्नुभयो, सात योग मध्येबाट नुहाउने योगमा हामी सँगै जानेछौँ भनेकोले गुरुको सेवाको लागि मार्पा जानुभयो। अष्टाङ्ग गुणले युक्त पुष्करणीमा मार्पाले पनि नुहाइरहेको बेला मार्पाले छोडेर राखेको शरीरको सुरक्षा प्रदान गर्ने अति शक्तिशाली जन्त्र कागले टिपेर लग्यो। नारोपा गुरुले यो अमानुषले खडा गरेको व्यवधान हो भन्ने विचार गरेर क्रोध मुद्राको दृष्टिसहित तर्जनी मुद्रा गरी त्यो चरालाई आसक्त पारेर आकाशबाट खस्ने तुल्याइदिनुभयो। सुरक्षा जन्त्रलाई उठाएर मार्पालाई दिनुभयो र भन्नुभयो, अबदेखि तिमीले बाधा पुर्याउने मारमाथि विजय प्राप्त गर्यौ। लोचावा मार्पाको जीवनीको अडियो बुक आजको लागि यही समाप्त हुन्छ।